यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, कोशी प्रदेशका आर्थिक मामला तथा योजना मन्त्री राम राणा हुनुहुन्छ। राणाजी,
हजुर नमस्कार ऋषिजी।
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद सर।
तपाईँले बालिकालाई ठक्कर दिनुभयो है, गजबको मन्त्री हुनुहुन्छ होइन?
होइन हाम्रो गाडीले हो।
तपाईँ चढेको गाडीले हो नि होइन ठक्कर दिएको?
हजुर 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 हजुर।
अनि तपाईँ भाग्न मिल्छ?
दुर्घटना भनेको अब सजिलो चिज होइन, त्यसैले त्यहाँबाट हामीले अलिकति सजिलो पुलिसलाई खबर गऱ्यौँ, प्रशासनलाई खबर गऱ्यौँ। त्यस पछाडि हामी अगाडि गयौँ। थोरै अगाडि गए के अरे हामीले के अरे गाडी अलिकति तर्काउँदा तर्काउँदै बालिका उठिन्। त्यसैले अवस्था सामान्य नै रहेछ, अरू भरे गर्दै गरौँला छलफल भनेर हामी हिँड्या हो।
होइन, तर पनि तपाईँले बालिकालाई ठक्कर दिइसकेपछि तपाईँ त जिम्मेवार मन्त्री देशको, तपाईँले गाडी रोकेर बालिकालाई चाहिँ उपचार गर्न गाडीमा राखेर लिएर जानु पर्थ्यो क्या मान्छे। नैतिकता हुन्छ क्या, इमान्दारिता हुन्छ राजनीतिमा।
होइन यस्तो म यो प्रति सचेत छु, तर अब त्यहाँ त्यो चिनजान नभएको ठाउँ, वातावरण कस्तो छ र मानिसहरू अहिले नेगेटिभ बढी खेद्छन्, त्यसैले अहिले पहिला सुरक्षित हुनु राम्रो भन्ने ठानियो। अनि त्यस पछाडि हामीले तत्काल प्रहरीसँग समन्वय गरेर उहाँहरूको परिवारसँग हाम्रो साथीहरू पठाएर यहाँको बागमती प्रदेशको मन्त्री पनि जीपलाई पनि पठाएर व्यवस्था मिलायौँ। हजुर
होइन, व्यवस्था मिलाउनु भयो मान्छे राम राणाजी, तर हिजो तपाईँ चुक्नुभयो क्या।
हजुर
मान्छेलाई कोही बेलामा अवसर आउँछ, कुनै बेलामा होइन, त्यो अवसर के भन्दाखेरि तपाईँहरू जनताप्रति कति जवाफदेही हुनुहुन्छ, कति इमान्दार हुनुहुन्छ। किनभने तपाईँको गाडीले बालिका ठक्कर दिएको हो, सबैलाई थाहा छ, तस्बिरहरू त बाहिर आइसक्यो, तस्बिर आफै बोल्छ।
हजुर हजुर हजुर।
तपाईँले तत्कालै गाडी रोकेर, किन तपाईँसँग सुरक्षाकर्मी सँगै थियो, तपाईँले के भन्नु पर्थ्यो भने
त्यो यस्तो हुन्थ्यो, तत्काल नजिकमा प्रहरीहरूको सङ्ख्या खासै थिएन, त्यसले गर्दाखेरि अलिकति समस्या पर्न सक्छ भन्ने कुरा फेरि सुरक्षाकै हिसाबले नै हो। हामीले अलिकति अगाडि त्यहाँबाट धेरै टाढा थिएन अनि हामीले गएर तत्काल त्यहाँ प्रहरीसँग समन्वय गऱ्यौँ।
होइन, प्रहरीसँग समन्वय गर्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो म उपचार गर्छु होइन, उपचार गर्न पनि तपाईँ तयार हुनुभयो, बालिकाको उपचार पनि भयो।
हजुर
तर मेरो प्रश्न मन्त्री कहाँनिर भन्दाखेरि ठिक छ, ठक्कर दिन्छ होइन, नजानेर जानेर अथवा दुर्घटना हुन्छ,
हजुर सबै भएको छ। हजुर
दुर्घटना भनेको भवितव्य नै हो।
हजुर।
तर तपाईँले दुर्घटना भइसकेपछि तपाईँ गाडीबाट ओर्लिएर बालिकाको छ नि उद्धार गरेर गाडीमा राखेर अस्पतालमा तपाईँले उपचार गर्न लिएर गएको भए वाह वाह, मान्छेले राम राणा भन्छ, तर अहिले राम राणाले राजीनामा दिनुपर्छ।
अब म अहिले
गलत गर्नुभयो भने तपाईँको राजीनामा आएका छन् मान्छेले जताततै।
हजुर यस्तो हजुर, कहिलेकाहीँ त्यस्तो बढी दुस्साहस गरेको पनि देखिन्छ, गाडीहरू सुरक्षित नहुने, मान्छे त्यहाँ चाहिँ दुर्घटना गरायो भनेर असुरक्षित हुने। हाम्रोमा अहिले नेगेटिभनेस बढी भएको हिसाबले पनि मैले त्यो तत्काल त्यो किसिमको निर्णय उपयुक्त हुन्छ हुँदैन भन्ने ठानिनँ। त्यसैले गर्दाखेरि तर हामीले तत्काल पुलिस प्रशासनसँग समन्वय गऱ्यौँ, त्यो नै सुरक्षित उपाय हुन्थ्यो भन्ने लाग्यो र हाम्रो चाहिँ निर्णयले धेरै गलत भयो भन्ने मलाई लाग्दैन, किनभने उहाँको उपचारका सन्दर्भमा अथवा उहाँलाई हस्पिटल पुर्याउने सन्दर्भमा प्रहरीलाई नै खबर नगरी जानकारी बिना बस्नु चाहिँ त्यो राम्रो हुँदैन थियो। हामीले त्यसको तत्काल व्यवस्था गऱ्यौँ। मेरो साथीहरू पनि त्यहाँ पुग्नुभयो, बागमती प्रदेशको मन्त्री नै त्यहाँ पुग्नुभयो, उहाँको निर्वाचन क्षेत्रै पनि भएकोले त्यसैले कुनै कसर बाँकी रहेन।
होइन, स्थानीय बासिन्दा आक्रोशित भए नि त फेरि, तपाईँलाई थाहा छ
त्यो आक्रोश त यस्तो हजुर, त्यहाँ म रहेकै भए पनि किन ठोकाएको भन्ने प्रश्न त उठ्थ्यो होला, किनभने दुर्घटना त आफूले जानेर मात्रै हुँदैन। तर हामीले त्यहाँ गाडी असाध्यै हाम्रो गुरुजीले सतर्कतापूर्वक चाहिँ उ गर्नुभयो, ब्रेक हानेको छ कसिएर, त्यसैले बालिकालाई थोरै मात्रै नोक्सान भयो। यो बारेमा सचेतता हामीले राख्यौँ। तर अब त्यहीँनिर रोक्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा चाहिँ त्यो माहौल नबुझेको ठाउँ हुनाले मैले धेरै आँट गरिनँ सर।
होइन, मन्त्रीजीले आफ्नो दायित्व नबुझेपछि समस्या आयो, स्थानीय बासिन्दा आक्रोशित भयो क्या।
होइन, उहाँहरू आक्रोश हुनु स्वाभाविकै हो, उहाँहरू कहाँ दुर्घटना भएको छ, तर पहिला सुरक्षित हुनु पनि ठिकै हो भन्ने लागेको छ मलाई व्यक्तिगत रूपमा चाहिँ। तर र त्यहाँ समन्वय नगरेको भए मेरो गल्ती हुने थियो। समन्वय हामीले चाहिने मात्रामा प्रचुर मात्रामा गरेका छौँ। यहाँको प्रदेश मन्त्री नै खट्नु भएको छ, लगायत साथीहरू खट्नु भएको छ। हामीले उपचार खर्चको व्यवस्था तत्काल गरेका छौँ, त्यसैले हाम्रो कुनै कसर बाँकी रहेन सर यसमा।
होइन, तपाईँलाई मान्छेले इमान्दार भन्थे, तर हिजो तपाईँले त्यो इमान्दारिता देखाउनु भएन राम राणाजी। मेरो प्रश्न त्यहाँनिर, किनभने
कहिलेकाहीँ इमान्दारिता दुस्साहस पनि हुन्छ भन्ने कुरालाई मैले चाहिँ त्यो मनन गरेको छु हजुर।
हिजो चाहिँ तपाईँबाट गल्ती भयो, मानवीय त्रुटि भयो, त्यो कुरा स्वीकार्नुहोस् क्या।
गल्ती होइन, गल्ती त मानवीय त्रुटि त भइगयो, तर मैले त्यसलाई सबै समन्वय गरेको छु, मिलाएको छु।
नेताले सुन्नुहोस् है रामराणाजी, कमी कमजोरी सुधार्नु नै महानता हो।
हजुर हजुर,
हिजो तपाईँले कमी कमजोरी गरेकै हो, किन भन्दाखेरि मैले धेरै बोलिनँ, सुन्नुहोस् है हिजो, किन भन्दाखेरि
ठिक छ। कमी कमजोरी त मेरो त्यो हिसाबले गर्दाखेरि त दुइटै भयो होला, किनभने मेरै सवारी भएको गाडीले गर्दाखेरि त्यहाँ सानो जत्रो भए पनि दुर्घटना भयो। अब त्यसलाई निप्ट्यारा गर्ने भन्ने कुरामा चाहिँ मैले त्यो समन्वय गर्नु चाहिँ उपयुक्त हुन्छ। अहिले यहाँ रोकेर बस्ने परिस्थितिले, जनताको आक्रोशले गर्दा अरू थप परिस्थिति नेगेटिभ हुन जान्छ भन्ने कुरालाई चाहिँ बढी सोचेँ।
होइन तपाईँले सोच्नुभयो, किनभने त्यहाँ आक्रोशित हुन्छ, भोलि तपाईँलाई पनि आक्रमण गर्ला होइन।
फेरि त्यो आक्रोशलाई त मैले त नचिनेको ठाउँमा मैले साम्य गर्ने परिस्थिति नहुन सक्यो। त्यसले गर्दाखेरि म थोरै अगाडि गएँ अनि मैले प्रहरीलाई तत्काल खबर गरेको।
होइन, एक पक्षको भनाइ के छ भन्दाखेरि हाम्रो देशका मन्त्रीहरू होइन बालिकालाई ठक्कर दिने अनि जिम्मेवारी नलिने, उम्कने, थाहा नपाउने भन्ने कुरा पनि व्यापक रूपमा सामाजिक सञ्जालमा प्रश्न उठ्यो।
होइन, यस्तो यो अहिले त अहिलेको नेगेटिभ प्रचलन त सरकारमा भएका सबै बदमास, चोर, फटा, भ्रष्टाचारी भन्ने छ, तर त्यस्तो त काहीँ प्रमाणित भएर मुद्दा लागेर प्रमाणित भएर अथवा ठाउँका ठाउँ जनताले पक्रेर त अहिलेको पछिल्लो परिस्थिति त। तर हामी कहाँ बढी नेगेटिभनेस, नकारात्मकता बढी भएको समयमा हामीले अलिकति सोचेरै काम गर्नुपर्छ भन्ने चाहिँ म ठान्छु।
होइन, जेब्रा क्रसमै बालिकालाई गाडीले हानेर भागे मन्त्री राम राणा, त्यो कुरा चाहिँ मान्नुहुन्छ तपाईँ होइन? मन्त्री भागे
होइन, अब दुर्घटना त भएकै हो, मैले यसलाई त अस्वीकार गरेर हुँदैन। मैले समाधानका निम्ति गर्ने सबै प्रयत्न पनि गरि नै सकेँ। बालिकाको उपचार भइवरी डिस्चार्ज भइ नै सक्यो। त्यसैले अहिले यसलाई त्यत्रो धेरै दुर्घटना भएर पनि दुःखद भन्ने भएन, यद्यपि दुर्घटना सुखद होइनन् हामीबाट। अब दुर्घटना भनेको फेरि चाहेर सोचेर रिस फेरौँ भनेर त हुँदैन हजुर।
होइन, प्रधानमन्त्री तपाईँको पक्षमा उभिनु हो होइन, सामान्य रूपमा बच्चीलाई गाडीले छोयो, महाधिवेशन भन्ने तत्त्व परिचालित भए भनेर प्रधानमन्त्रीले त गाली गर्नुभयो क्या अरूलाई, उल्टै बालिकालाई गाली गर्नुभयो
होइन, त्यो चाहिँ परिस्थितिले प्रधानमन्त्रीसँग जोडिएको हो। खै अब त्यो चाहिँ त्यहाँ होइन, यस्तो भएछ, हामी लागेपछि तत्काल बाटो बन्द भएछ, अनि त्यहाँ एमालेको ब्यानरहरू त्यो चाहिँ राखेको थियो, स्वागतद्वारहरू तिनीहरू च्यातिएछन्। त्यसै कारण प्रधानमन्त्रीलाई अलिकति थोरै रिस उठ्यो होला।
होइन, प्रधानमन्त्रीले उल्टै पीडित पक्षलाई लगाएर महाधिवेशन भन्ने तत्त्वको आक्षेप लगाउनु भयो नि त।
त्यति नगरेको भए पनि त्यो उपचारको व्यवस्था गर्ने काम सबै हामीले गर्छौँ भनेर भनेकै थियौँ।
प्रधानमन्त्रीले महाधिवेशन भन्ने लागे मान्छे भन्नुभयो नि त फेरि।
होइन, त्यो ब्यानरहरू त्यो एक ठाउँमा दुर्घटना भयो अनि एमालेको ब्यानर च्यात्नु पर्ने त थिएन नि त। त्यो त हामीले त धेर बुझ्छौँ नि, हाम्रो समाज त त्यस्तो भइसक्यो।
अब बालिकाको लागि तपाईँले के के गर्नुहुन्छ ल भन्नुहोस्?
त्यहाँ उहाँको उपचार गरियो, उहाँलाई केही थोरै आर्थिक सहयोग पनि गरियो।
आर्थिक सहयोग पनि गर्नुभयो, अब निःशुल्क पढाइदिनुहोस्
हजुर। अब परिस्थिति त्यो चाहिँ मैले हेर्छु, उहाँको परिवारको बारेमा मैले जानकारी लिँदैछु।
होइन, परिवारको बारेमा बुझ्नुहोस् र 12सम्म छ नि तपाईँले
हजुर, म जानकारी लिन्छु, उहाँको परिस्थिति पनि बुझ्छु र के सहयोग गर्न सकिन्छ भन्ने मैले त्यसबारेमा धारणा बनाउँछु।
12सम्म छ, 12 कक्षासम्म निःशुल्क पढाइदिनुहोस् मन्त्रीज्यू।
ठिक छ, म कुनै प्रकारले उहाँको परिस्थिति बुझेर अन्य के गर्न सकिने रहेछ मैले विचार पुर्याउँछु।
अब एमालेको छ नि विधान महाधिवेशनमा देशभरिबाट कार्यकर्ता आए होइन, एमाले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ,
हजुर हजुर, हो नि, हो नै नि त।
तर व्यवहार चाहिँ अलोकतान्त्रिक गरे है यसपटक एमाले।
त्यो त
पुरै
केमा तपाईँले अलोकतान्त्रिक ठान्नुभयो होला?
कर्ण थापालाई बोल्नै दिनु भएन तपाईँहरूले।
कर्ण थापाले अब त्यहाँ कार्यक्रम सञ्चालन गर्ने अध्यक्ष महासचिवजीले नै उहाँलाई आग्रह गर्नुभयो, तपाईँको चाहिँ यो विषय चाहिँ समूहगत छलफलमा उठ्नेछ, उठाउनु होला र मैले त्यही आग्रह गर्छु भनेर पार्टी अध्यक्षले उहाँलाई त्यही आग्रह गर्नुभयो र समूहगत छलफलमा यो विषय गयो।
तर तपाईँलाई थाहा छ एमालेको स्थायी समितिका सदस्य हो कर्ण थापा भनेको होइन, उहाँले कार्यालयमै पेज तपाईँलाई थाहा छ पेस गरेका थिए नि त उनले होइन, फरक मत
हजुर हजुर हजुर, त्यो फरकमा त हामीले पनि प्राप्त गरेका छौँ।
दर्ता गराएका थिए अनि कार्यतालिकामै थियो उनलाई 10 मिनट बोल्न दिने भनेर उल्लेख गरिएको थियो, तर एकाएक हलमा उनीलाई बोल्न दिएन, रोकियो।
अब त्यहाँ चाहिँ हजुर, अब हामीले पनि त्यो देख्यौँ, तर अब उहाँलाई रोकेको भन्दाखेरि पनि समूहगत छलफलमा राख्नु होला, समय अलिकति ढिला भएको छ, त्यसैले यसलाई त्यही ढङ्गले अगाडि बढाउँ भनेर पार्टी अध्यक्षले त्यही आग्रह गर्नुभयो र हामीले त्यही अनुसार त्यसलाई स्वीकार गऱ्यौँ।
होइन, 30 मिनटसम्म उभिएर बस्नुभयो कर्ण थापा हलभित्र। तपाईँहरूले भन्नु पर्दैन, बोल्न दिनुहोस् भनेर।
अब
एमाले पार्टी भनेको केपी शर्मा ओलीको निर्देशनमा चल्छ, मलाई थाहा छ, उहाँ अध्यक्ष हो।
होइन, उहाँलाई बोल्न दिने भन्ने चाहिँ समूहगत छलफलमा बोल्न दिने भनेपछि त्यहाँ एउटै विषय हो, त्यहाँ बसे पनि त्यहाँबाट अगाडि उठाए पनि भरे टिपोट भएर आउने विषयहरू एकै ठाउँ आइपुग्छन्। विषय के अरे समूहगत छलफलका निचोडको रूपमा, प्रतिवेदनको रूपमा। त्यसैले त्यो त्यति धेरै अप्ठ्यारो भयो भन्ने मलाई त लागेको छैन।
होइन, सचिवालयको निर्णय विपरीत कर्ण थापालाई फरक मत राख्न किन दिएन क्या? मेरो प्रश्न त्यहाँनिर हो। सचिवालयले एउटा निर्णय गर्ने
फरक मत उहाँको डकुमेन्ट प्राप्त भएकै छ। सम्भवतः आजको प्रतिवेदनमा फरक मतमा निम्न चिज थिए भन्ने आउँछ नै। त्यसैले त्यसको बारेमा आवश्यक त्यसलाई ग्रहण गर्ने या नगर्ने भन्ने कुराको विषय आज छलफल भइहाल्छ। अब हिजै बोल्न दिएको भए पनि हुन्थ्यो कि हुँदैन थियो भन्ने त्यति धेरै जटिल विषय जस्तो लागेन, किनभने उहाँले बोल्न पाउने समूहगत छलफलमा पनि कुरा राख्ने नै उहाँलाई अधिकार रह्यो। सम्भवतः राख्नुभयो होला, हामी फरक समूह भएकोले त्यो जानकारी हामीलाई भएन। तर सम्पूर्ण हिसाबले बोल्न रोक्यो, डकुमेन्ट नै बोलिहाल्यो नि, हामीले पढ्यौँ, हेऱ्यौँ, अध्ययन गरेका छौँ।
होइन, डकुमेन्ट पढेर मात्र हुँदैन नि, हलभित्र राख्न दिनुपर्छ क्या। एमाले आफूलाई लोकतान्त्रिकरण नगर्ने, एमाले कि चिनिया कम्युनिस्ट पार्टीकै उसमा गयो अब बाटोमा।
होइन, लोकतान्त्रिकरणको विषयमा त सिद्धान्त नै जनताको बहुदलीय जनवाद भनेर बहुदलीयतालाई, बहुलवादलाई स्वीकार गर्ने पहिलो कम्युनिस्ट पार्टी त एमाले नै हो। अभ्यासका हिसाबले पनि विभिन्न अधिवेशनहरूमा निर्वाचन हरेक पटक भएकै छन्, कहिले पनि त्यसै सर्वसम्मत भयो भन्ने त ज्यादै कम मात्रै परिस्थिति छ। त्यसले गर्दा निर्वाचनका हिसाबले, अभ्यासका हिसाबले एमाले त्यस्तो रोक्नुपर्छ भन्ने ठाउँमा त रहँदैन, छैन। सिद्धान्तगत हिसाबले नै त्यो मान्यता राख्दैन। तर कहिलेकाहीँ व्यवहारमा अब अलिअलि असजिलो भयो कि भन्ने कतिपय भित्र घटेको घटनाभन्दा बाहिर प्रचार पनि बढी भएको हुन सक्छ।
होइन, एमालेमा फरक मत राख्ने मान्छेहरूलाई कुनै स्थान छैन। भीम रावल बाहिरिनु पर्यो, माधव नेपाल बाहिरिनु पर्यो, झलनाथ खनाल बाहिरिनु पर्यो, धेरै नेताहरू बाहिरिनु पर्यो क्या। प्रचण्डले छ नि नेपाल कम्युनिस्ट पार्टी बनाउन ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ बाहिरिनु पर्यो।
हजुर
धेरै नेता वामदेव गौतम बाहिरिनु पर्यो, एमालेमा बस्न सक्नु भएन, टिक्न सक्नु भएन केपी शर्मा ओलीको अगाडि।
हजुर,
इतिहास साक्षी छ नि।
यो चाहिँ इतिहास त एकदम साक्षी छ, उहाँहरूले गरेको कामहरू पनि सबै साक्षी छन्। त्यसलाई मैले शब्द चाहिँ कर्तुत भन्दिनँ, तर उहाँहरूले गरेको कामका कारणले कतिपयलाई बस्न अप्ठ्यारो पनि भयो। कतिपयले राजनीतिमा राख्नुपर्ने अडान समयमा धेर राखेर पनि बिग्रिएको होला। कतिपयलाई व्यक्तिगत आकाङ्क्षा नपुगेर पनि जानुभएको अथवा यो पार्टीमा नआँटेको हुनसक्छ। तर आम रूपमा जनताले सानो विभाजन भएर गएको समूहलाई स्वीकार गरेको परिस्थिति अहिलेसम्म हामीले देखेका छैनौँ। त्यसैले उहाँहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्न सिँगै पार्टी प्रयोग भयो कि भएन भन्ने कुरा हामीले हेर्छौँ जनताको नजरबाट। पार्टीले ठिकै काम गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय अडानमा जनताको समस्याहरू समाधान गर्ने बारेमा पार्टीको अडान ठिक छ भन्ने लागुन्जेल जनताले साथ दिन्छन्।
तपाईँलाई म एउटा एमालेको इतिहासको वृत्तान्त तपाईँलाई बताउन चाहन्छु होइन। सातौँ महाधिवेशन 2059मा केपी शर्मा ओलीले पार्टी जीवनको लोकतान्त्रिकरण गर्नुभएको थियो, त्यसले प्रस्ताव राख्नु भएको थियो।
हजुर हजुर हजुर
मैले तपाईँलाई थाहा छ, तत्कालीन महासचिव माधव कुमार नेपालले
हजुर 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 मैले हजुर
फरक मत अस्वीकार गरेपछि प्रस्ताव स्थगित भयो, पारित हुन पाएन। आठौँ महाधिवेशन 2065मा केपी शर्मा ओलीले अध्यक्षतामा पराजित भए, तर फरक मतकै स्थानमा रूपमा उहाँले राखिएको प्रस्ताव थियो नि, पारित भएपछि एमाले बहुदलीय सामूहिक नेतृत्वमा रूपान्तरित भयो।
हजुर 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 हजुर
एमालेको आन्तरिक लोकतन्त्र यो कोसेढुङ्गा मानियो, तर यति बेला केपी शर्मा ओलीले आफैले ल्याएको नीतिको खिलाफमा किन गयो एमाले?
हजुर हजुर। मलाई त्यस्तो नीतिकै खिलाफमा गयो भन्ने त व्यक्तिगत रूपमा मैले त्यस्तो महसुस गर्दिनँ। यद्यपि अहिले केही जटिलताहरू बढेका छन्। अब हामीबाटै बाहिर गएका अथवा हामी जस्तै कम्युनिस्ट पार्टीका नाम राखेका विभिन्न पार्टीहरू पनि एमाले बलियो हुनुपर्छ, बलियो शक्ति बन्नुपर्छ भन्ने कुरामा छैनन्। तेस्रो कुरा, अब राष्ट्रियताको अडानको सन्दर्भमा पनि एमाले अलि लचक छैन र यसले बढी अडान लिन्छ भन्ने कुरा सबैले बुझेको परिस्थिति छ। त्यसैले अन्य कतिपय शक्तिहरूले पनि एमालेको पक्षमा धेरै कुरा गर्दैनन्। अब प्रतिस्पर्धी हिसाबले काङ्ग्रेस जस्तो पार्टीले पनि एमालेलाई धेरै बलियो भएको देख्नुपर्छ भन्ने परिस्थिति रहँदैन, किनभने प्रतिस्पर्धाको त्यो सामान्य नियम पनि हो। त्यसैले एमालेको विरुद्धमा अहिले विभिन्न पक्षहरूले, विभिन्न क्षेत्रबाट विभिन्न राजनीतिक शक्तिहरूले अप्ठ्यारो पार्ने परिस्थिति निर्माण गरेको बेलामा एउटा सक्रिय र एउटा चतुर नेतृत्वको जरुरी हुन्छ। एमालेलाई हामीले त्यो कुरा बुझ्छौँ, त्यसलाई नै मनन बढी हामीले गरेका छौँ। त्यसैले यो चतुरताका निम्ति चाहिँ अहिलेको नेतृत्व जे अगाडि छ योभन्दा अरू बलियो हुने गरी अरू कुनै नेता अगाडि आउन सक्ने परिस्थिति हामीले देखेका छैनौँ। त्यसैले यो अनुकूलताका निम्ति कतिपय अभ्यासहरू सजिलो अप्ठ्यारो भएका हुन सक्छन्, अनुमानहरूलाई त्यो हुन सक्छ। तर हाम्रो निम्ति अहिले नै नेतृत्व निर्माणको सन्दर्भमा चाहिँ अहिलेको अध्यक्षको तत्काल विकल्प अर्को तत्काल आइहाल्ने परिस्थिति नहुन्जेललाई हामीले अहिले सजिलो परिस्थिति बनाएर लानको निम्ति विधान लगायत कतिपय क्षेत्रमा हुने आवश्यक परिवर्तनहरू लचकता त्यहाँनिर चाहिँ अप्नाएर जाने ठानेका छौँ।
होइन, तपाईँले केपी शर्मा ओलीको अगाडि छ नि न विरोध गर्न सक्नुहुन्छ न लोकतान्त्रिकरणको कुरा गर्न सक्नुहुन्छ। तपाईँहरू निरीह हुनुहुन्छ क्या। कुनै पनि पार्टीमा नेतृत्वसँग तपाईँहरूले सिधा जवाफहरू छ नि गर्न सक्नुपर्छ, सवाल जवाफ गर्न सक्नुपर्छ, अनि मात्र पार्टी लोकतान्त्रिकरण हुन्छ क्या।
हजुर हजुर, होइन यो सवाल जवाफ त
तपाईँको पार्टीभित्र गोदावरी विधान महाधिवेशनमा के देखियो भन्दा केपी शर्मा ओलीको विरोधीलाई त्यहाँ ठाउँ छैन, फरक मतलाई ठाउँ छैन।
अब यो लोकतान्त्रिक यो सवाल जवाफ पनि हजुर यो हजुर हजुर,
एमाले भनेको निरङ्कुश पार्टी बन्दैछ।
अब त्यस्तो अरूलाई आभास भए पनि हामीले आन्तरिक हिसाबले हाम्रो चाहिँ जति आन्तरिक विषयमा छलफल हुन्छन् त्यो सौहार्दपूर्ण हुनुपर्छ भनेर ठान्छौँ। त्यसमा धेरै शत्रुतापूर्ण हुने गरी बाहिर जगत हाँस्ने गरी दुनियाँ हाँस्ने गरी हाम्रो आन्तरिक विवादहरूलाई बाहिर देखाउनुपर्छ भन्ने नगरिकन अगाडि जान सक्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ। र हाम्रो अभ्यास पनि अलिकति कम्युनिस्ट पार्टीकै नामको भएको हुनाले पनि अलिकति बलियो अनुशासन पक्रेर पनि जानुपर्छ भन्ने पनि छ। र हामी अहिले नै एकैचोटि एमाले भन्ने पार्टी शुद्ध पुँजीवादी ढाँचामा अथवा अत्यन्त बढी स्वतन्त्र भएर चाहिँ एकैचोटि सबै कुरा खुला छलफल गरेर हाम्रा सबै लागेका राम्रा नराम्रा कुराहरूलाई बाहिर भनेर बाहिर अभिव्यक्त गरेर त्यो आफूभित्रको सम्बन्ध चाहिँ शत्रुतापूर्ण ठाउँमा पुर्याउनुपर्छ भन्ने मामलामा चाहिँ हामी अलि छैनौँ, त्यो तहमा पुगेका छैनौँ। अभ्यासले कुनै दिन हामी त्यहाँ पुग्ने परिस्थिति भयो भने त्यो अलि समय लाग्छ होला र त्यो सन्दर्भमा चाहिँ अहिले हामी ठिक ठाउँमा छौँ भन्ने हाम्रो अनुमान छ।
होइन मन्त्रीजी, अब जहाँ जहाँ तपाईँलाई म केही प्रश्नहरू गर्न चाहन्छु। तपाईँहरूको लोकतान्त्रिकरणको कुरा गर्ने हो भने होइन, समूहगत छलफलमा उठ्यो क्या आन्तरिक लोकतन्त्रको प्रश्न।
हजुर,
तपाईँहरू जनताको बहुदलीय जनवादको कुरा गर्नुहुन्छ, पार्टीको नीतिको कुरा गर्नुहुन्छ, तर आज तपाईँहरूको नीति भनेको केपी शर्मा ओली नै हो क्या।
उठ्छ, त्यो त ठिक हो, ठिक ठाउँमा उठेको छ।
न एमालेमा अहिले अर्को नीति छ होइन। एमाले भनेको तपाईँहरूले के भनिसक्नु भने केपी शर्मा ओली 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 होइन।
हजुर,
तपाईँले पहिला
होइन, नीति चाहिँ हाम्रो नीति र सिद्धान्त चाहिँ हाम्रो जनताको बौद्धिक जनवादसँग सम्बन्धित भएर समाजवाद निर्माणसँग सम्बन्धित भएर नै हुन्छ। अब नेतृत्वको हिसाबमा अहिले तत्काल विकल्प खोज्ने कुरामा कठिन छ, त्यसैले अहिले हतार गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मानसिकता।
होइन विद्यादेवी भण्डारीले म राजनीतिमा आउँछु, एमालेको नेतृत्व गर्छु भन्दाखेरि तपाईँलाई के आपत्ति थियो?
होइन, हामीलाई धेरै आपत्ति छैन, तर हामी कस्तो अभ्यास गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले हेक्का राख्नुपर्छ। हामीले त राजतन्त्रै हुँदाखेरि पनि त सक्रिय राजतन्त्रको कुरा गरेको होइन। राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएर शक्तिशाली राष्ट्रपतिको अभ्यास हामीसँग होइन। राष्ट्रपति भनेको त सम्मानित ठाउँ नै हो, त्यसले गर्दाखेरि उहाँ बसेको ठाउँ सम्मानित राष्ट्रपतिको ठाउँ हो र त्यो अभ्यास सम्मानित मात्रै भएर बस्ने राष्ट्रपतिहरूको अभ्यास जस्तो छ विभिन्न मुलुकमा, हामीले त्यही किसिमको अभ्यास चाहन्छौँ। अब प्रधानमन्त्री चाहिँ हाम्रोमा राजनीतिमा सक्रिय व्यक्ति हो, राष्ट्रपति चाहिँ मानार्थ नै हो। र तर अमेरिकामा जस्तो शक्तिशाली राष्ट्रपति त हाम्रो देशमा होइन। त्यसैले हाम्रो अभ्यासले नै हामीलाई के भन्छ भने राष्ट्रपति भइसकेपछि त्यो सम्मानित व्यक्ति व्यक्तित्व भएर बस्छ। हामी त्यो राजनीतिक प्रजातन्त्रको त्यो राजनीतिक परम्परासँग सम्बन्धित भएका छौँ। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ मान्नुपर्छ भन्ने पक्षमा हामी छौँ। त्यसैले उहाँको सक्रियता अहिले पार्टीभित्र त्यस्तो ढङ्गले आउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ।
Thank you so much Ram Ranaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद ऋषिजी। हजुर, ल कुरा राख्ने, अब यो कुरा राख्ने अवसरका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
Thank you so much Madhiji, thank you so much.
ल धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क,